पोर्चुगलको इमिग्रेसन स्टिल खुल्ला छ। कसरी आउन सकिन्छ, कस्तो भिजामा आउन सकिन्छ, के के तयार गरेर आउने र इलिगलीहरू आएर कसरी बसिरहेको छ, कस्तो तरिकाले कागजी प्रक्रिया सुरु हुन्छ र पोर्चुगलमा कस्तो कस्तो भिजा बन्द गर्यो र कुन कुन भिजाहरू चाहिँ ओपन हुने क्रममा छ र यहाँ आएर कस्तो तरिकाले लिगल बस्न सकिन्छ भन्ने विषय चाहिँ म तपाईँलाई आज पूर्ण रूपमा व्याख्या गर्नेछु। तपाईँहरूले अगाडिको भिडियोहरूभन्दा यो भिडियोमा तपाईँलाई छर्लङ्ग पार्ने कोसिस गर्छु र तपाईँहरू पोर्चुगल आउने क्रममा हुनुहुन्छ भने कस्तो तरिकाले आउने र कुन कुन भिजामा आउने यो भिडियो एकदमै हेर्नु जरुरी छ र जो जसले प्रोसेस गर्दै हुनुहुन्छ तपाईँलाई पनि एकदमै इम्पोर्टेन्ट छ। सबैलाई सेवा सेमना दर्शक नमस्ते, म मेरो च्यानलमा आइसकेँ। आज तपाईँहरूलाई पोर्चुगलको विषयमा धेरैले क्वेसन सोध्नु भएको छ, पोर्चुगल खुल्ला छ कि छैन दाई भन्नुभएको छ। पोर्चुगल स्टिल खुल्ला छ, तर कस्तो कस्तो भिजा र के के प्रक्रियाहरू तपाईँले अपनाउनु पर्ने हुन्छ यो विषयमा म जानकारी दिनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सबैभन्दा पहिला पोर्चुगलमा बन्द के के गर्यो त यो विषयमा तपाईँलाई जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोला। पहिला जस्तो ओपन इन्ट्री एक्जिट गर्ने सिस्टम छैन, एकदमै कडा गरेको छ। यो जब सिकर भिजा चाहिँ अक्टोबर 23, 2025मा टोटल्ली यहाँको सरकारले चाहिँ बन्द गर्यो। धेरै मान्छेहरू आएर यहाँ कामहरू खोजेर र ट्याक्सहरू हालेर कानुनी रूपमा यहाँ चाहिँ टिआरसी बनाउने प्रक्रियामा जान्थ्यो भने छोटो समयमा पनि टिआरसी प्राप्त गर्ने गर्थ्यो भने यो टोटल्ली बन्द गरिदियो। त्यस्तै गरेर अर्को टुरिस्ट भिजा या त भिजिट भिसामा आएर यहाँको कागजी प्रक्रिया र लिगल्ली हुनुको लागि धेरै सजिलो हुने गर्थ्यो भने यो भिजिट भिसा या टुरिस्ट भिजा टोटल्ली बन्द गरिदियो। तपाईँको नेपालदेखि होस् या अन्य कन्ट्रीबाट होस् या सेन्जेन कन्ट्रीबाट होस् या अनसेन्जेन कन्ट्रीबाट पनि भिजिटमा आएर तपाईँको पासपोर्टमा भ्यालिड नभए तापनि, भिजा भ्यालिड नभए तापनि यहाँ लोयर पक्रेर या यहाँको कानुनी प्रक्रिया जे छ सिस्टम दिएको सरकारले त्यो सिस्टममा गएर चाहिँ कागजी प्रक्रिया अगाडि बढाइन्थ्यो र टिआरसी प्राप्त गर्नु धेरै सजिलो हुन्थ्यो भने यो पनि बन्द गरेको छ। लो स्किल या त पोर्चुगल आएर जब खोजेर गर्ने सिस्टमलाई पनि प्रतिबन्ध गरेको छ। अनि सबैभन्दा इम्पोर्टेन्ट थियो तपाईँको सबै कागजी प्रक्रियाहरू प्रोसेस गर्ने र जुनसुकै भिजामा आएर यहाँ सिस्टमेटिक तरिकाले यहाँ सोसल, फिनान्स र यहाँ लिगल इन्ट्री गरेर अन्तिममा हामीले सेप लक गरिन्थ्यो। यसलाई चाहिँ हामीले इन्ट्रेस्ट अफ मेनिफेस्टासाउँ भनेर भनिन्थ्यो, यसलाई चाहिँ सेप लक पनि भनेर भनिन्थ्यो भने यो पनि टोटल्ली बन्द गरिदियो। अब यो कुनै प्रावधानहरू तपाईँले अपनाउन सक्नुहुन्न। अब तपाईँहरू कस्तो तरिकाले आउने त? पोर्चुगलको इमिग्रेसन टोटल्ली बन्द छैन, खुल्लै छ। क्राइटेरिया के के हो त, कुन क्षेत्रमा खुल्ला छ र तपाईँ कुन तरिकाले आउन सक्नुहुन्छ त भने यो विषयमा तपाईँलाई छर्लङ्ग पारिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। यो सबैभन्दा पहिला यो जब सिकर भिजा थियो, यसलाई हटाएर स्किल जब सिकर भिजा भनेर चाहिँ भनेको छ। तर यो टोटल्ली रूपमा अहिलेसम्म सरकारले सिस्टममा ल्याएको छैन, मात्र चेन्ज मात्रै गरेको छ। अब यो कहिले खुल्ला हुन्छ त्यो खुलिसकेपछि तपाईँहरूलाई म प्रष्ट रूपमा भन्नेछु, अहिले चाहिँ खुलेको छैन। त्यस्तै गरेर इमिग्रेसन सिस्टमलाई अलिकति क्वालिफाइड भएको व्यक्तिहरूलाई मात्रै ल्याउनु खोजिरहेको छ। जस्तै उदाहरणको लागि IT, health सम्बन्धी, इन्जिनियरिङ फ्याकल्टी सम्बन्धी, त्यस्तै गरेर हाई स्किल भएका व्यक्तिहरूलाई चाहिँ ल्याउनुको लागि कोसिस गरिरहेको छ यहाँको गभर्मेन्टले। अर्को अहिले आउने भनेको एकदमै चलिआएको भनेको वर्क भिजा। यो वर्क भिजामा आउनुको लागि चाहिँ तपाईँको कन्ट्र्याक्ट अनिवार्य साइन भएको हुनु पर्यो। भन्नुको मतलब जब कन्ट्र्याक्ट तपाईँको डकुमेन्टहरू सब तपाईँले पठाउनुहुन्छ, पठाइसकेपछि यहाँको कम्पनीले चाहिँ लोयर हालेर सबमिट गरेर वर्क कन्ट्र्याक्ट फुल्ली रूपमा साइन गरिसकेपछि मात्रै भिजा एप्लाई हुन्छ। भिजा एप्लाई भइसकेपछि तपाईँ यहाँ आउनुहुन्छ र कम्पनीबाट तपाईँको हरेक डकुमेन्टहरू यहाँको गभर्मेन्टमा सबमिट हुन्छ अनि तपाईँको टिआरसीको प्रोसेस अगाडि बढ्छ। त्यही भएर अनिवार्य कन्ट्र्याक्ट साइन गरेको हुनु पर्यो। अर्को भिजा भनेको डिजिटल नोम भिजा भन्छ। यो चाहिँ ग्रामीण भेगमा जस्तै तपाईँको सोसियोलोजिस्ट, तपाईँको रुरल डेभलपमेन्ट क्षेत्रहरूमा विशेष गरेर अध्ययन गर्नुहुन्छ भने यो क्षेत्रको लागि तपाईँलाई भिजा खुल्ला गरिएको छ। अध्ययन गरेर तपाईँले काम पनि गर्नु पाउनु। अर्को मोस्ट इम्पोर्टेन्ट आउने भिजा दिएको स्टुडेन्ट भिजा। तपाईँले चाहिँ यहाँ आएर युनिभर्सिटी या कलेजमा चाहिँ इनरोलमेन्ट या त तपाईँले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ अनि स्टुडेन्ट कार्ड लिने र टोटली रूपमा चाहिँ तपाईँले फी पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँ कुन सम्बन्धी पढ्नुहुन्छ, कुन फ्याकल्टी लिनुहुन्छ, तपाईँले बकाइदा छानेर त्यही सम्बन्धी त्यही अनुसारको फी तिरेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ र कागजी प्रक्रिया पनि सुरु हुन्छ। यो स्टुडेन्ट भिजाको विषयमा तपाईँलाई फाल्टै भिडियो चाहियो भने म तपाईँले कमेन्ट गर्नु होला, कसरी प्रोसेस गर्ने, कुन तरिकाले गर्ने र के के सिस्टममा तपाईँले कागजी प्रक्रियाहरू बढ्छ भन्ने विषयमा तपाईँलाई प्रष्ट रूपमा बताउनेछु। अर्को D7 visa. यो भिजा चाहिँ एकदमै हाई प्यासिभ भएको, हाई इन्कम भएको र यसलाई चाहिँ तपाईँको रिटायरमेन्ट भिजा पनि भन्छ। तपाईँले यहाँ कुनै लगानी गर्नुभयो या कुनै क्षेत्रमा तपाईँले यहाँ कामहरू गर्नुभयो र यो क्षेत्रमा तपाईँको हाई लगानी छ, इन्कमहरू छ र तपाईँको आय आर्जनमा धेरै देखिन्छ भने तपाईँलाई यो भिजामा पनि खुल्ला छ। र अन्तिममा बिजनेस भिसा। यो बिजनेस भिसामा के के पर्छ त भन्दाखेरि तपाईँ पोर्चुगल आएर लगानी गर्नुहुन्छ, जस्तै रेस्टुरेन्ट ओपन गर्नुहुन्छ, कम्पनी खोल्नुहुन्छ, कुनै सपहरू खोल्नुहुन्छ या ग्रोसरीहरू ओपन गर्नुहुन्छ या सर्भिस या बिजनेस जस्तै IT, design, marketing जस्तो तपाईँहरूले यहाँहरू चाहिँ कम्पनी दर्ता गर्न सक्नुहुन्छ र आफै सेल्फ सर्भिस पनि गर्न सक्नुहुन्छ र यसलाई चाहिँ D2 visa भनेर पनि भन्ने गर्दछ। र यो भिजामा चाहिँ तपाईँले सँगसँगै तपाईँको फ्यामिली पनि ल्याउन सक्नुहुन्छ र यहाँ 5 वर्ष कम्प्लिट बसिसकेपछि तपाईँले यहाँको PR या त यहाँको नागरिकता एप्लाई गर्न सक्नुहुन्छ र बकाइदा पोर्चुगलमै तपाईँ नागरिक भएर बस्ने कन्डिसन मिल्नेछ। तपाईँ यिनै तपाईँको कुन कुन भिजा बन्द भयो र कुन कुन भिजामा आउन सक्नुहुन्छ भने तपाईँ फुल्ली रूपमा क्लियर हुनुभयो होला। तपाईँलाई अझै पनि कस्तो भिडियोहरू चाहिन्छ पोर्चुगलको विषयमा तपाईँले जानकारी गर्नुहोस् र कुन देशको भिडियो चाहियो त्यो देशको भिडियोहरू तपाईँलाई म ल्याउने कोसिस गर्छु भन्दै अन्तिममा तपाईँले मेरो भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोस्, एक कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नु नभुल्नुहोस् भन्दै अर्कै भिडियोमा भेटौँला। Thank you so much, love you all, bye bye.